मेडिकल टिम सहित कृपया मेडिकल टिम अन्य साथीहरूले भिड नगरिदिनु होला। स्वयंसेवक साथीहरू, मेडिकल टिम, सुरक्षाकर्मी साथीहरूलाई, अन्य दर्शक महानुभावहरू यथा स्थानमै रहिदिनु होला। एम्बुलेन्सका चालकलाई म एम्बुलेन्स तयारी अवस्थामा राख्नको लागि अनुरोध गर्दछु। लाइन।
यहाँ बस्नु, यहाँ अर्कै मजा आउँछ कि।
यो दैविक प्रकोप घटना थियो, यो हावाको कारणले एलइडी लड्न गयो।
यसलाई सहज तरिकाले
यसलाई सहज रूपले अहिले यसलाई व्यवस्थापन पनि भइरहेको अवस्था छ। अहिले हाम्रो यो गोल्ड कपका वरिष्ठ उपाध्यक्षज्यूले हामीलाई हल्का जानकारी पनि गराउनु भयो। त्यस्तो ठुलो कुनै मानवीय त्यस्तो दुर्घटना, त्यस्तो चोटपटक पनि भएको छैन। सामान्य रूपका घाइतेहरू हुनुहुन्छ, उहाँहरूलाई उपचारको लागि लगिसकेको छ। यही हो त?
हजुर, यही हो। होइन, अहिलेसम्म केही भएको थिएन। अब अलिकति यो
सुरक्षाकर्मीको टिमलाई चाहिँ अपडेट राख्नुपर्ने रहेछ, फेरि कुन बेला पनि दुर्घटना हुन रहेछ भन्ने कुरा चाहिँ हामीलाई पनि अहिले सिकायो।
होइन, हामी अपडेटै छौँ यसमा।
ठिक छ, यो हावाका कारणले भएको हो, यो कुनै आयोजकको कमी कमजोरीको कारणले पनि होइन। यो प्रकृतिसँग कसैको केही पनि लाग्दैन, होइन?
कसको के लाग्छ र यसलाई यसरी सबैले सहयोग गरिदिनु न, जे हुनु भइसक्यो यसलाई, होइन? अब यसलाई
ठिक छ। अब यो झापा गोल्ड कपको आज फाइनल खेल